सर्वप्रथम यो साधारण सभामा मेरो व्यक्तिगत र वडाको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। सौराहा मैले धेरै 2 वर्ष अगाडिदेखि कुरा गरेको थिएँ र आज म आजको यो साधारण सभामा आउँदै गर्दा म कुनै पनि त्यस्ता कुराहरू मैले सुन्न पाइनँ, त्यो म आफैमा एकदम हृदयदेखि नै खुसी छु। किनभने तपाईँ हाम्रो घर भनेको बिग्रिँदै गरेको घरलाई सपार्दै जाने हो। अहिले सौराहा एउटा चाहिँ आफैमा इन्टरनेसनल जुन एउटा ब्रान्डको रूपमा चिनिएको जुन हिसाबले सौराहा छ, यो सौराहा तपाईँ हामीले व्यक्तिगत तर्फबाट पनि धेरै प्रयास गरेर अगाडि हरेक कुराहरू गरिराखेका छौँ। सङ्घ संस्थाको त कुरै छोडिदिउँ। मलाई लाग्छ अघि धेरै कुराहरू आएको छ, जसरी यो सौराहामा गर्नुपर्ने कुराहरू अब धेरै कुराहरू हामीले सङ्घ संस्थाले गर्ने कुराहरू छँदैछ, तर मलाई कस्तो लाग्छ भने हामी स्थानीय सरकारले यी विभिन्न सङ्घ संस्थालाई संरक्षण गरेर अगाडि बढाउने हाम्रो जिम्मेवारी हुन्छ। र यसरी जिम्मेवारी रहँदै गर्दा अघि हामी भिजन पनि हेऱ्यौँ, धेरै कुराहरूको चाहिँ त्यहाँ चाहिँ कुराहरू आएको छ। आफैमा पनि महत्त्वपूर्ण एउटा पर्यटनलाई जुन एउटा पर्यटनमा हुनुपर्ने जुन आउनुपर्ने कुराहरू सबै कुरा समेटेर अगाडि बढेको छ। र यस्ता कुराहरू आउँदै गर्दा हामीलाई फेरि पनि अब हात्ती महोत्सवको विषयमा धेरै कुराहरू आउँछ। धेरै कुराहरू आउँदै गर्दा हात्ती महोत्सवमा पनि हामी यहाँ चाहिँ सौराहाको यो दुईटा ब्रान्ड, एउटा रेवानले गर्ने फुड फेस्टिभल र सौराहामा गरिएका जति पनि गतिविधि हाम्रा हात्ती महोत्सवहरू, जीप सफारीहरू, यो हाम्रो सौराहाको यिनै कुराहरू ब्रान्ड हुन्। त्यसकारणले सौराहाको हात्ती महोत्सवको बारे जुन जहाँबाट पनि आए तापनि, जस्तो कुरा आए तापनि तपाईँ हामी सौराहाका व्यवसायदेखि लिएर यहाँका सम्पूर्ण आदरणीय वासीहरू लिएर त्यसको बारेमा पोजिटिभ भएर हामीले अगाडि कुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले अघि कुरा आएको छ, यो रेवानले जुन गरेका गतिविधिको कुरा गर्दै गर्दा सौराहामा मैले चाहिँ रेवानलाई एउटा सुझाव दिन के चाहन्छु भने स्थानीय सरकार यो कुरा मैले चाहिँ हरेक बोर्ड बैठकमा परिषदमा यो कुराहरू राखिराखेको छु। किनभने हामी सौराहा सबै कुराले अहिले हामी सम्पन्न भइसकेका छौँ। अहिले भर्खरै पनि हाम्रो गैँडा चोकबाट गणेश चोकसम्मको जुन ठेक्का बाटो चाहिँ निस्किसकेको छ र हिजो सम्झौता भ्याइसकेको छ, यो काम पनि चाँडै हुनेवाला छ। र त्यसकारणले हामीले अब सौराहामा मैले सुझाव दिन खोजेको रेवानलाई विशेष गरेर हाम्रो महत्त्वपूर्ण कुरा सरसफाई। सरसफाई स्थानीय सरकारले मात्र गरेर नहुने रहेछ। म धेरै यसमा लडाइँ गरिराखेको छु, किनभने स्थानीय सरकार हरेक बैठकमा कुरा गर्दै गर्दा अस्ति मैले दुईटा मान्छे राख्दा त्यसलाई पनि छुटाउनु पर्ने अवस्था आयो, फेरि पनि अर्को राख्दा त्यसलाई पनि छुटाउनु पर्ने अवस्था आयो, किनभने बेरोजु आउने रहेछ। अहिले के कुरा आएको छ भने अब साझेदारी कार्यक्रम अगाडि बढाउनु पर्छ, व्यवसायीहरूसँग 50 र स्थानीय सरकारले चाहिँ 50 गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा अस्ति चाहिँ लगभग अगाडि बढेको छ। र तपाईँ हामीसँग बसेर प्रशासकीय प्रमुख र मेयर साहब यो कुराहरू चाहिँ हामीले एउटा प्रतिबद्धताको रूपमा सम्झौता गर्नेछौँ। र यो जुन एउटा रेवान आफैमा एउटा घाँसे मैदानको कुरा पनि उठेको छ, हाम्रा आदरणीय मेयर साहबले पनि त्यसलाई घाँस काट्ने कुरामा कहिले पनि मैले दिन्न र नाइ भनेको छैन। यसपालि पनि 5 लाख मैले सुनिश्चित गर्नेछु भनेर मलाई प्रतिबद्धता गर्नुभएको छ। म भर्खरै अस्ति जीप सफारीका अध्यक्षहरूसँग अनुगमन गएको थिएँ, धेरै काम भएको छ, ती कामहरूलाई पनि अझै अगाडि बढ्ने कुराहरू चाहिँ त्यसरी अगाडि बढिएको छ। र मैले अघि भन्न खोजेको फोहोर व्यवस्थापनको तपाईँहरूको कोष चाहिँ मैले देखिएको छैन। तपाईँहरूले फोहोर व्यवस्थापनमा काम त गरिएको छ, त्यसको कोष अब आउने आदरणीय चाहिँ जुन नयाँ अधिवेशनमा आउने समितिहरू उहाँहरूले एउटा चाहिँ यो फोहोर व्यवस्थापन समितिको एउटा सानो कोष राखिदिनु होला भन्ने मलाई चाहिँ यो कुरा चाहिँ तपाईँहरूलाई सुझाव दिन मलाई मन लागिराखेको छ। र अर्को कुरो छ यो क्षति हुने, हामी यहाँ चाहिँ सौराहामा त्यही जनावरलाई देखाएर महत्त्वपूर्ण चाहिँ तपाईँ हामीले एउटा व्यवसायलाई फस्टाइराखेका छौँ, एउटा सौराहालाई ब्रान्ड भनेर चिनाइराखेका छौँ र यसको लागि पनि विभिन्न सङ्घ संस्थाले गर्ने कुराहरू गरिराखेको छ। तर आज विशेष यो साधारण सभा रेस्टुरेन्ट हाम्रो रेवानलाई मैले के सुझाव दिन चाहन्छु भने क्षति, बालीनालीको क्षति प्लस मानव क्षति, यसको पनि एउटा चाहिँ तपाईँहरूले थोरै 2% 1% तपाईँहरूले यसको पनि एउटा चाहिँ महत्त्वपूर्ण कोष चाहिँ यसलाई पनि तपाईँहरूले राखेर बढ्यो भने हामी सौराहालाई अझै के गर्न सक्छौँ भन्ने कुरा, यी महत्त्वपूर्ण कुराहरूलाई हामीले लिएर अगाडि बढ्यो भने म पक्कै पनि नगरमा लाने कुरा, सौराहामा गर्नुपर्ने कुराहरू तपाईँहरू माझ मैले बसेर हरेक कुरा अगाडि बढाउनेछु। अर्को खुसीको कुरा तपाईँहरूलाई आज मैले सबैलाई भन्न चाहन्छु, यो जेनजी अगाडिकै आन्दोलनभन्दा अगाडि नै म एउटा बैठकमा थिएँ ऊर्जा मन्त्रीका सचिवसँग र उहाँहरूसँग बस्दै गर्दा मेयरसँग मैले उहाँसँग सल्लाह गरेर अगाडि बढेको थिएँ र हाम्रो जसरी एउटा सौन्दर्यीकरण बत्ती ड्यामदेखि मगरटोलसम्म गएको छ, त्यसरी नै यता पनि हाम्रो अब रिङ रोड नै पुरै बत्ती चाहिँ हाल्ने कुरा चाहिँ यसको चाहिँ ठेक्का आइसकेको छ, ठेक्का बढिसकेको छ। यो पनि एउटा खुसीको कुरा छ, किनभने हामी रेवानमा धेरै कुराहरू गरेको थियौँ। यो भएन भने चोक चोकमा राखेर पनि हाम्रा ध्रुव अध्यक्षज्यूले धेरैचोटि राख्नुभएको थियो, त्यो चाहिँ अहिले हामीले त्यो पनि ठेक्का आइसकेको छ। र अर्को कुरो मैले चाहिँ भन्नै पर्छ, सिसी क्यामेराको कुरा पनि जेएनजीको आन्दोलनमा चौकी नै जल्दा यहाँका व्यवसायीहरू स्थानीय सरकार मिलेर तुरुन्तै हामीले नगरको सबैभन्दा फास्ट एउटा चाहिँ त्यो खालको ट्र्याकमा चाहिँ हामी सौरा व्यवसायीहरू लागेर त्यो मर्मत गर्यौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्यौँ, तुरुन्तै ल्याएर चाहिँ चौकीलाई स्थापना गरेर सबैको हातेमालो सहयोगले त्यो पनि स्थापना गरेर अगाडि बढिएको छ र राम्रो भएको छ। केही अलिकति बाँकी छ मर्मत गर्न, त्यसको लागि पनि सबै सङ्घ संस्थाले दिएको जुन हिसाबले चाहिँ सहयोग छ उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले गर्न खोजिएको त्यहाँ त्यो बेलाको चाहिँ जुन क्यामेराहरू छ ती क्यामेराहरूलाई हामीले फेरि मर्मत गर्न ठेक्का निस्किन धेरै दिन छैन, अब 5-7 दिन बाँकी छ, त्यो पनि निस्केर अगाडि बढ्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। यी कुराहरू राख्दै सौराहामा अब हामीले सरसफाइको राम्रो वातावरण भयो भने हामीले अब सौराहा कस्तो बनाउने कुरा सबैको सोच अनुसार एउटा बास्केटबलमा राखेर अगाडि बढ्नेछौँ भनेर तपाईँहरूसँग म प्रतिबद्धता गर्दै यो नगरमा पनि यो कुरालाई लिएर म सधैँ मेयर र कार्यकारी प्रमुखलाई घचघचाइराखेको छु। त्यस कारणले अहिले पनि सौराहाको जुन एउटा हाम्रो ड्याम साइडमा दिनगन्तीको रूपमा मैले त्यसरी साफ गराइराखेको छु, त्यसलाई चाहिँ अरू जेलदारी राख्न नपाएको कारणले दिनगन्तीको हिसाबमा त्यहाँ बेला बेलामा साफ गरिराखेको छ। त्यस कारणले आज विशेष गरी तपाईँहरूले गरेको जति पनि कार्य छन् र यो फेरि पनि आउने आगामी यो चाहिँ दशौं महाधिवेशनमा आउने आदरणीय समितिहरू र रेवानका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र हाम्रा फेरि पनि मञ्चमा आसीन आदरणीय प्रमुखदेखि अतिथिगणज्यूहरूलाई विशेष गरी शुभकामना भन्दै धेरै कुराहरू नराखी आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। हस्त धन्यवाद। जय रेवान।